नमस्ते, म भरत_दाहाल। अहिले एउटा रत्यौली तपाईहरु देख्नुहुन्छ, प्रहरी र घन्टीका केही सांसदको विषयलाई लिएर अनि त्यसपछि एकजना पत्रकारको गिरफ्तारीको विषयलाई लिएर, खास गरिकन पछिल्लो पटक एकजना पत्रकारको गिरफ्तारी भयो एउटा फोटो छापेको न्युमा, र त्यसले पक्ष विपक्षमा एउटा बहस सुरु गराएको छ। म त्यो बहसमा मात्रै जान चाहन्छु। गिरफ्तार गर्नेहरूले किन गिरफ्तार गरे, गिरफ्तार हुनेहरू किन गिरफ्तार भए, म त्यहाँ जान चाहन्न। यो हामीले देख्दै आएको कुरा हो। नेपालमा हामीले के देखेका छौँ भने जो सत्तामा हुन्छ उसले आफूलाई मन नपर्ने सबैलाई अन्धाधुन्दा आँखा चिम्लेर गिरफ्तार गर्छ र सत्तामा रहने जो छ त्यसले जे अपराध गरे पनि हुन्छ। त्यो दलहरूको पालामा सबै त्यही भएको हो, घन्टीको पालामा पनि त्यही भइरहेको छ। र घन्टी सत्तामा हुँदा वा दलहरू सत्तामा हुँदा त्यसको वरिपरि टाँसिएर अर्को पङ्क्तिबाट फाइदा उठाउनेहरूको कुरा पनि त्यही हो। जस्तो मिडियाको कुरा गर्दाखेरि पनि दलहरूको पालामा यहाँ शासनै चलाउने मिडिया पनि थिए, तिनले जे गरे पनि हुन्थ्यो, जे लेखे पनि हुन्थ्यो, जे गरे पनि हुन्थ्यो, मान्छे मार्दै पनि भयो, चल्यो। र अब त्यो पहुँच छैन भने उनीहरू जेल जानुपर्ने अवस्था पनि छ। त्यस कारणले को ठिक को बेठिक प्रश्न त्यो होइन, मेरो प्रश्न अर्कै छ। यो बहस के आछ भन्छ भने प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता एकातिर पत्रकारको गिरफ्तारीलाई लिएर, अर्कोतिर चाहिँ तपाईँको गोपनीयताको हक, कसैको पनि गोपनीयतालाई भङ्ग गर्न पाइँदैन। अब सुन्नुहोस् है यहाँ, अब प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता ठुलो कि गोपनीयताको रक्षाको हक ठुलो, यो एउटा कृत्रिम बहस सुरु भएको छ। बहस गर्ने सबै चोर छन्, डाँका छन्, लुटेरा छन्, देशद्रोही छन्, हत्यारा छन् र जासुसहरू छन्। पक्ष विपक्षमा सबै त्यही छन्। त्यसकारणले पक्ष विपक्षमा उभिनु गरेको कुरो तुक देख्दिनँ। समस्या धेरै गहिरो छ। जस्तो यस्ता मान्छे कहाँ प्रयोग भएका छन्, म त्यहाँ मात्रै जान चाहन्छु। जस्तो तपाईँ यो विदेशीले दिएको यो संविधान हेर्नु हो भने यसको खास विशेषता हेर्नुहोस्, त्यहाँ के लेखेको छ। त्यहाँ चाहिँ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको कुरो पनि छ। सुन्नुहोस् है, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न पाइँदैन, त्यो कुरा पनि छ। अनि त्यहाँ के पनि छ, कसैको गोपनीयतालाई खोल्न पाइँदैन, गोपनीयताको हक हुन्छ, कसैका भित्री कुराहरू ल्याउन पाइँदैन। यसैलाई ढाल बनाएर यहाँ केसम्म आयो, बालेनको सरकारले पूर्व न्यायाधीशहरूको सम्पत्ति विवरण माग्दा यही गोपनीयताको हक संविधानमा लेखेको यसैलाई आधार बनाएर उनीहरूले हामी दिन्नौँ भन्ने, जति भ्रष्टाचार गरे पनि दिन्नौँ भन्ने, दिएनन्। त्यहाँबाट पछि हट्न बालेन सरकार बाध्य भयो। अब यो संविधानमा पनि के छ भन्छ भने मानवाधिकारको कुरा पनि छ, व्यक्ति स्वतन्त्रताको कुरा पनि छ, व्यक्ति पूर्ण रूपमा स्वतन्त्र छ अरे। सुन्नुहोस् है, कसरी लडाइरहेको छ संविधानमा, कसरी लडाइएको छ। अनि संविधानमा अर्को भाषा हेर्नुहोस्, जात जाति समावेशिता, मुस्लिम रे, अनि चाहिँ तपाईँको दलित रे, अनि चाहिँ तपाईँको खस रे, मधेसी रे, जनजाति रे, पुरै विभाजित छ। त्यहाँ नेपालीको कुरो छैन, त्यहाँ सम्प्रदायहरूलाई स्थापित गरिएको छ। नेपाली जो मनोविज्ञान हो त्यसलाई कमजोर बनाउन अथवा विभाजन गराइराख्नुको निम्ति, त्यस्तै मान्छेलाई लडाइराख्नुको निम्ति यिनले सबैलाई चाहिँ सबभन्दा माथि राख्दा। प्रेसलाई के भनेको छ, अभिव्यक्ति स्वतन्त्रता रोक्न पाइँदैन। जस्तो एकजना पत्रकारलाई अदालतले छोडिदियो, यही भनेर छोडिदियो।
हैन? अनि अर्को आयो गोपनीयताको हक। लुटेराहरूलाई छोडिदिए, लुट्नुसम्म लुटे। अब सम्पत्ति विवरण देखाऊ भनेपछि गोपनीयताको हक, सम्पत्ति त गोप्य कुरा हो, यो कहाँ माग्न पाइन्छ, त्यो पनि ठाउँ बनाइदिएको छ। अनि मानवाधिकार, अपराधीहरूले जे पनि हुने, अनि यिनी मानवाधिकारका यिनी जोकरहरू कोही ठुलो अपराधी पक्राउ पर्यो, केही अपराधमा मुछ्यो भने उनीहरू दौड्दै जान्छन् हिरासतमा, जेलमा, र मानवाधिकार हनन भयो भन्छन्। तर यिनीहरूले पढ्न नपाएकाहरू, औषधि गर्न नपाएकाहरू, देशमा बस्न नपाएर देश छोडेर परिवार छोडेर विदेशीन बाध्य भएकाहरू कसैको मानवाधिकार देख्दैनन् यिनीहरू। त्यहाँ चाहिँ उठ्दैन। कसको देख्छन्? अपराधीहरूको, ठुलो माफियाको, ठुलो तस्करको मानवाधिकार देखेर यिनीहरू दौड्दै अनि चाहिँ छातीमा चाहिँ तपाईँको कागज टाँसेर मानवाधिकार हनन भयो भन्ने कराउँछन्। अब मानवाधिकार पनि सबैको छ, राज्यले के गर्नु, अपराधीलाई पनि के गर्न पाउँदैन, त्यो पनि संविधानमा छ। अब त्यसपछि अर्को एउटा मुद्दा छ अधिकार। सुन्नुहोस् है, यो चिजलाई गहिरेर ध्यान दिनुहोस्, यो कत्रो षड्यन्त्र नेपालमा छ। अधिकार, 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 अधिकार। जस्तो नेपालमा अहिले तपाईँ सुन्नुहुन्छ सबैले अधिकार माग्छ, जति छन् जम्मैले, व्यक्तिले, संस्थाले, पार्टीले, कुनै ग्याङले, सबैका मुखमा छ अधिकार। जस्तो अधिकार कस्तो हुन्छ भन्छ भने एउटाले कुनै अधिकार पाइयो भने त्यो अर्काको कटौती हुन्छ भनेको हो। त्यो अर्काको कटौती नगरेर कुनै अर्को पक्षलाई अधिकार दिन सकिँदैन, सम्भव हुँदैन। त्यो एउटालाई दिँदा अर्कालाई काट्नुपर्छ। अनि अब सबैलाई अधिकार त सम्भव त हुँदैन। जस्तो मान्नुहोस्, जस्तो यही प्रेस स्वतन्त्रता र गोपनीयताको हकको कुराहरू, यहाँ अधिकार, प्रेस स्वतन्त्रताको अधिकार दिने हो भने यिनीहरूको गोपनीयता जाने भयो। अब गोपनीयताको अधिकारलाई कायम राख्ने हो भने प्रेस स्वतन्त्रता जाने भयो। यो हो लडाउने तरिका। अनि चाहिँ तपाईँको अधिकार भन्छ निरपेक्ष अधिकार, कर्तव्यको कुरा कोही गर्दैन, किन्तु लडाउने एउटा मुद्दा हो। जसरी मैले भने प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता पनि त्यही छ, गोपनीयताको हकको कुरा पनि त्यही छ, मानव अधिकारको कुरा पनि त्यही छ, अधिकारको समग्र अधिकारको कुरा पनि त्यही छ, व्यक्ति स्वतन्त्रताको कुरा पनि त्यही छ। माने एउटाले प्राप्त गर्दा अर्काले गुमाउनुपर्छ, त्यहाँ स्वतः द्वन्द्व आउँछ। त्यसपछि हो त्यो द्वन्द्वको वातावरण बनाइराख्न संविधान बनाइएको छ। र बहस चलाइएको के छ त भन्छ भने प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कि गोपनीयताको हक, कुन चाहिँ प्राथमिकता हो? अब प्राथमिकतामा के पर्छ भन्छ भने जसले जुन क्षेत्रमा रहेर त्यो धन्दा गरिरहेको छ त्यसको प्राथमिकता त्यही पर्छ। लुट्नेहरूको प्राथमिकतामा गोपनीयताको हक अथवा अरू अपराध गर्नेहरूको सन्दर्भमा गोपनीयताको हक, अनि कसैलाई खुइल्याएर उडाएर, जस्तो पत्रकार यहाँ कस्तो पत्रकार कस्ता छन् यहाँ पत्रकारिता भन्छ भने कसैले कुनै अपराध गरेको छ, यो पनि अभिव्यक्ति स्वतन्त्रता पनि तिनी भारे भुरे पहुँच नभएका मान्छेलाई मात्रै हो यिनले लेख्ने भनेको, नत्र ठुल्ठुला अपराधीहरूको यिनीहरू लेख्दैनन्। पत्रकारहरूको पेसा अहिले के छ नेपालमा हुन्छ भने अलि चलेका भन्ने पत्रकारहरूको कुनै अपराधी हुन्छ त्यहाँसम्म जान्छन्, सबै विवरण बटुल्छन् र पैसामा बार्गेनिङ गर्छन्। ल यति दिने भएपछि यो रोकिदिन्छु, होइन भने मलाई त गाह्रो हुन्छ। यो समाचार अलिकति ल्याएको हो, उसलाई पनि मुख थुन्नुपर्छ, केही दिनुपर्छ, के गरौँ? अनि त्यो अपराधीले पैसा दिन्छ, करोडौँ पैसा दिन्छ। त्यही गरी गरी यहाँ प्रत्येक पत्रकारको चाहिँ दरबार उठेको छ। ल हेर्नुहोस्, अहिले हामी पार्टी मात्रै भन्छौँ, बाहिर सुन्दा पार्टी मात्रै भन्छौँ। यो विशेष गरेर ठुला मिडियामा काम गर्ने अलि चल्तीका जति मिडिया छन् नि, काठमाडौँमा घर नभएको पत्रकार छैन, यो हालत छ। त्यस कारणले अब यिनीहरूले पनि लेख्ने कसको हो त भन्छ भने जो निरीह छन् अथवा जो उसको निशानामा, उसँग जसको सम्बन्ध राम्रो छैन, जो निरीह छन्, जो सामान्य मान्छेहरू हुन्। गोपनीयताको कथित हक बाहिर निकालिदिने पनि तिनको मात्रै हो, ठुलाको होइन। यस्ता ठुला चाहिँ तपाईँको अपराधी त कति छन् कति छन्। त्यसकारणले यो चाहिँ एउटा प्रयोगशाला, जस्तो नेपाल प्रयोगशाला भनिन्छ नि, नेपाललाई प्रयोग गर्ने र एउटा द्वन्द्वग्रस्त देश बनाइराख्ने साम्राज्यवादीहरूको जो चक्रव्यूह छ लामो समयदेखिको, त्यो चक्रव्यूहको बिम्बका रूपमा जो संविधान लेखेर दिएको छ, समस्या त्यसले निम्ताइरहेको छ। अनि यहाँ के गर्छ, अदालतमा गयो भने पनि त्यहाँ पनि चाहिँ व्यक्ति पछि निर्णय हुन्छन्। जस्तो यिनको संविधानमा कुनै ठोस अवधारणा, त्यसको ठोस कुनै व्याख्या भएपछि बदमासले पनि दायाँ बायाँ गर्न सक्दैन, गाह्रो हुन्छ। अब मैले भने नि, एउटा अर्कोसँग बाजेको छ, सबैलाई हिरो बनाइदिएको छ, सबैलाई सर्वोच्च बनाइदिएको छ, सबैका अधिकार र हकका कुरा गर्छ। अनि त्यसपछि न्यायाधीश पनि के गर्छ भन्छ भने आफ्नो अनुकूलतामा निर्णय गर्छ। आखिर तथ्य त एउटै हुन्छ होला, घटना त एउटै हुन्छ होला, त्यहाँभित्रको अर्थ त एउटै हुन्छ होला, अनि निर्णय दस्तरी किन हुन्छन्? जिल्लामा एउटा, उच्च अदालतमा अर्को, सर्वोच्चमा अर्को, न्यायाधीश तिनै हुन्, पढेको त्यही हो, यो फरक किन हुन्छ भन्छ भने संविधान र कानुनको कारणले। यस्तै विरोधाभासपूर्ण कुराहरू जो लेखेर दिएको छ विदेशीले द्वन्द्व गराउन, त्यसलाई समातेर न्यायाधीशहरूले आफ्नो अनुकूलता, पैसा कहाँबाट पाइन्छ अथवा कुन साम्राज्यवादको चौकीदारी गर्ने, त्यो अनुसार न्यायाधीशले फरक फरक निर्णय गर्छ। जस्तो कि काङ्ग्रेसकै विवाद देखिरहेको छौँ हामी, होइन, बडो तदारुकताका साथ पहिले चाहिँ गगनलाई मान्यता दियो, अब अहिले पुनरावेदनको खेल अर्को चलिरहेछ। त गगनलाई मान्यता दिने कुरा संविधान र कानुन अनुसार ठिक थियो भने त्यो पुनरावेदनको निष्कर्षमा किन पुग्यो अब फेरि? यदि त्यो ठिक थिएन भने मान्यता किन दिए? केही छैन यहाँ। स्वविवेक, जसलाई जे लाग्छ त्यही गर्ने हो। त्यो ठाउँ संविधानले बनाइदिएको छ, जसलाई जे मन लाग्छ त्यो निर्णय गर्ने ठाउँ संविधानले बनाइदिएको छ। मात्रै के हो भन्छ भने कसले पेल्न सक्छ भन्ने कुरा हो। कसले पेल्न सक्छ, पेलेर चाहिँ तपाईँको देखाइदिने कुरा हो, केही छैन यहाँ, अरू केहीले काम गर्दैन। जस्तो बालेनको ग्याङले सम्पत्ति शुद्धिकरण गर्यो, अनि त्यो शुद्धिकरणको भन्छ भने सेनाको होइन, फेरि यिनी दलालहरूको चरित्र हेरौँ, सेनाको होइन, अलिकति संवेदनशील ठाउँहरू जहाँ छुँदा खतरा हुन्छ त्यो ठाउँको होइन, पार्टी, कर्मचारी, न्यायाधीश, यिनी त सिभिलियन भए, सामान्य निशस्त्र नागरिक भनौँ न। पूर्व न्यायाधीशहरूको माग्यो, अब त्यो पहिलेको जो मेकानिजम थियो त्यसले अडान लियो, लुटेको हुन्छ होइन भने त्यसलाई सम्पत्ति विवरण देखाउन टाउको किन दुख्यो? पूर्व न्यायाधीशहरूलाई सम्पत्ति विवरण देखाउन टाउको किन दुख्यो? उनले त राम्रो नियत भइदिएको भए ठिक छ, हामी देखाउँछौँ, तिम्रो पनि देखाऊ। उनले त त्यहाँ पक्र्नु पर्थ्यो। तिमीहरूको पनि सम्पत्तिको स्रोत खोलेको देखिएन, तिम्रो पनि देखाऊ, यिनलाई अप्ठ्यारो पार्नु पर्थ्यो। तर पूर्व न्यायाधीश के भन्छन्, यो गोपनीयताको हकको उल्लङ्घन हो, यसरी विवरण माग्न पाइँदैन, किन लुटेको छ त्यहाँ, लुटेरा हो। अनि त्यो सम्पत्ति कहाँबाट आयो भन्ने पऱ्यो। अनि हतियार भयो गोपनीयताको हक, यसको निम्ति प्रयोग गर्नुको निम्ति त्यो प्रावधान राखिएको छ। त्यसकारणले उनको पल्ला भारी भयो, उनले दिन्नौ भने बालेनले हेरेको हेरे, गजडी गफ गर्न त सजिलो हुन्छ, सत्ताका मेकानिजम मेसिनरी भने त अर्कै चिज हुन्छ। अब यो गजडी ग्याङ हेरेको हेरेको केही पनि सकेन, किन ऊ आफै पनि त्यस्तै थियो, आफ्नै सम्पत्तिको पनि चाहिँ स्रोत खोलेको छैन, अनि अरूमाथि जाइलाग्दाखेरि ऊ पनि आइलाग्छ भोलि। यो ढङ्गले संविधान लडाइरहेको छ। अब तपाईँ मैले भने नि, अब अहिले यो जुहारी खेल्ने को हुन् तिनी पनि चिनौँ। यिनी अभिव्यक्ति स्वतन्त्रता, पेस स्वतन्त्रता, गोपनीयताको हकका कुरा गरेर जुहारी खेल्नेहरू को हुन्? उनै सिंहदरबार जलाउनेहरू, तिनलाई बचाउनेहरू। जस्तो अहिले पुलिससँग सुरु भएको छ भिडन्त। मैले त प्रहरी अथवा सेनासँग पनि अलिकति त्यो राजु पाण्डेको केही खटपट देखियो हैन। अब यो जुहारी सिंहदरबार जलाउने र तिनलाई बचाउनेहरूको बिचमा यहाँ पनि एक खालको बहस छ। पुलिसमाथि प्रश्न उठाउने हैन, अनि अर्कोले भन्छ जुत्ता लौरो पनि खाइदिने पुलिसको निम्ति आएको, सेनाभित्र त्यही छ, सेनालाई छुने। अनि अर्कोले भन्छ यो त जनताकोमा आएको बाटो, किन नछुने? आफ्नो ठाउँमा आफ्ना कुरा छन्। बहस कसको छ? सिंहदरबार जलाउने र तिनलाई बचाउनेहरूको बिचमा। अनि बहस कसको बिचमा छ? हिजो दलीय कालमा अदृश्य रूपमा सत्ता चलाउने गिरोह, मानव अधिकारको नाममा, प्रेसको नाममा त्यो गिरोह, र अर्को दलाई लामाले उतारेको अर्को गिरोह, बहस यिनका बिचमा छ। अनि अहिलेको गिरोह जसले पत्रकार पकड्छ, यति निर्लज्ज छ यो, यति निर्लज्ज छ कि यो त कस्तो छ भन्छ भने तिनी हिजोका दलहरूलाई धेरै आरोप लगाए यिनले, तर सुदनको बारेमा छानबिनको नाटक गरेर एउटा रिपोर्ट लेखेर आफ्नै मान्छे राखेर त्यो रिपोर्ट पनि यिनले बाहिर ल्याएनन्, त्यो पनि चल्ने भयो यिनीहरूलाई। यिनले सिकाउँछन् अरूलाई पारदर्शिताका कुरा। यिनी कसैले आफ्नो सम्पत्तिको स्रोत पनि खोलेनन्, आफैले गठन गरेको छानबिन आयोगको रिपोर्ट पनि यिनले सार्वजनिक गरेनन्, त्यही गौरी आयोग लगायतका रिपोर्ट पनि यिनले बाहिर ल्याएनन्। यिनी गर्छन् सुशासनका कुरा, पारदर्शिताका कुरा। त्यसकै अब यिनी चाहिँ तपाईँको लडाइँ कस्तो छ भन्छ भने हामीले गहिरोसँग बुझ्नुपर्छ। यो प्रहरी आइजिपीको अहिले एउटा प्रतिक्रिया तपाईँहरूले सुन्नुभयो, यो घन्टीका मान्छेको विवादमा साइबर क्राइमका नाममा अरू नाममा हामी कहाँ पनि थुप्रै उजुरी आएका छन्, खोलिदिउँ, त्यो खोल्ने के हुन्छ उनले भनेको सुनिन्छ। यसको मतलब के हो त? अपराधीहरूलाई त्यो केस दबाएर उनले पनि राखेका रहेछन्। उही पाप धुरीबाट कराउँछ भन्ने एउटा उखान छ। अपराधीहरूका बारेमा परेका उजिरहरू दबाएर पुलिसले राखेको रहेछ र त्यो अपराधीले, त्यो कित्ताका मान्छेले आफ्नो घाँटी समात्न आएपछि ऊ बार्गेनिङ गर्छ पुलिस, र के भन्छ, तिम्रा विरुद्ध आएका पनि उजुरी खोलिदेऊ भन्छ। खोलेको छैन आजसम्म। मैले यसलाई भनेको सिंहदरबार जलाउने र जलाउनेलाई बचाउनेहरूको मिलीभगत। अहिले स्वार्थको टकराउ भइरहेछ यहाँ, यिनको आफ्नो आफ्नो स्वार्थको मात्रै टकराउ भइरहेछ। यो टकराउ कुनै देशको पक्षमा होइन। यहाँ प्रेस स्वतन्त्रताको पक्षमा पनि कोही छैन, यो भ्रम हो। र संसारको कुनै प्रेस स्वतन्त्र पनि हुँदैन, यो पनि भ्रम हो। हर चिज पक्षधर हुन्छ र प्रेस पनि पक्षधर हुन्छ र स्वतन्त्रता निरपेक्ष हुँदैन। मान्छे सामाजिक प्राणी हो, समाजभित्र बसिसकेपछि अर्काको मर्यादा, अर्काको अधिकारको कुरा पनि बुझ्नुपर्छ। त्यस कारणले जसलाई जे चिज मन लाग्यो त्यो गर्ने स्वतन्त्रता हुँदैन। र अर्को कुरा गोपनीयता, एउटा कोणबाट गोपनीयताको हक राम्रै कुरा हो, तर यसलाई चाहिँ अपराध गर्ने एउटा चाहिँ तपाईँको ढाल बनाए यहाँका मान्छेहरूले। र गोपनीयताको हकको त्यो निरपेक्ष रूपमा गोपनीयताको हक हुँदैन।
र कुनै अपराधहरूलाई गोप्य राख्नुपर्छ भन्ने कुरा पनि गलत कुरा हो। त यिनीहरू यो बारेमा बहस गर्दैनन्, आफ्ना आफ्ना कुरा यिनका भइरहेका छन्। फसाएको संविधानले हो। यहाँ यस्ता धेरै चिज छन्। संविधान तपाईँ हेरेर जानुहोस्, समावेशिता सबै लडाउने कुरा छ। मैले बारम्बार भन्छु, यिनी दलाल अपराधीहरू यत्रो लामो समयसम्म मन्त्री माननीय र विभिन्न तहमा बसेर नेपाल लुट्ने यिनै, अरबपति बन्ने यिनै, सबैका काठमाडौँमा घर छन्, यिनै मन्त्री हुन्छन्। अनि यहाँ महिला राष्ट्रपति पनि भए, सभामुख पनि भए, अनि त्यही मधेसीहरू पनि भए, यी बालीलाई मधेसी मान्दा मधेसी प्रधानमन्त्री पनि भए, अरू पनि सबै भएका छन्। तर यिनीहरूले अधिकार माग्छन्, हामीलाई अधिकार दिएन भन्छन्। कोसँग? रहस्यमय कुरा कोसँग हो? सधैँभरि सत्तामा आफू रहने त अधिकार मागेको कोसँग? किन त्यो साम्राज्यवादको चाल हो। अहिले त छैन नि त, यिनले गाली गर्ने गरेको राजा पनि छैन, अथवा हिजो जो हिन्दू राज्य लेखिन्थ्यो त्यो पनि छैन। राज्य धर्मनिरपेक्ष भइसकेको छ, गणतन्त्र आइसकेको छ। हिजोको व्यवस्थालाई एकात्मक भन्थे, यिनले संहिता ल्याइसकेका छन्, समावेशिता पनि आइसकेका छ अरे, यिनले संविधानमा त्यही व्यवस्था गरेका छन्। अनि त अधिकार मागेको कोसँग हो? त्यो चाहिँ यिनीहरू भन्दैनन्, यिनीहरू भन्दैनन्। त्यो अधिकार मागेको कोसँग हो त्यो चाहिँ यिनी भन्दैनन्, तर माग्छन्। किन माग्छन् भन्छ भने त्यो साम्राज्यवादको रणनीति हो। अधिकार पाइएन, अधिकार पाइएन भने लडाइराख्ने, भाडाका टट्टुहरूलाई चाहिँ तपाईँको द्वन्द्वमा उतारिराख्ने, मान्छे भट्काइराख्ने मिसन अन्तर्गत एउटा कोणबाट यिनको हेर्नु, यिनलाई अप्ठ्यारो पऱ्यो भने के भन्छन्? ल प्रतिगमनको खतरा आयो, लोकतन्त्र मासिने खतरा आयो, हामीले त्यति महान उपलब्धि गरेका छौँ। एकातिर यो छ साम्राज्यवादको त्यो जग जोगाउन, उसको स्वार्थ जोगाउन यत्रो महान क्रान्ति आयो। घन्टीले पनि त्यही भन्छ, जेन्जी क्रान्ति गएको भदौ क्रान्तिले ल्याएको उपलब्धि। त्योभन्दा अगाडि यिनी भाडाका दलहरूले भन्थे 61-62 को आन्दोलन माओवादी युद्धले ल्याएको परिवर्तन, महान क्रान्ति, यसको बचाउ गर्नुपर्छ। एकातिर अर्को बाटो हेर्नुहोस्, जब देश गिजोल्नुपर्छ, भाड्नुपर्छ, जनता विभाजित गर्नुपर्छ, अधिकार हामीले पाएनौँ, हामीलाई दिएन, यो अमुक जातिको सत्ता हो, यो अमुक जातिको धर्म हो, त्यो यिनले कसलाई भन्छन् त्यो भन्दैनन्। त्यो किन भन्दैनन् भन्छ भने यिनले जे भनिरहेका छन् त्यो वास्तवमा गर्ने यहाँ कोही पनि छैन, कोही पनि छैन। मैले भने नि सबै त सबै ठाउँमा पुगिसकेका छन्। मधेसी प्रधानमन्त्री भयो होइन, अथवा चाहिँ तपाईँको महिलाहरू भए, अरू भए, यी व्यापक रूपमा अब दलित भन्नेहरू पनि थुप्रै सांसद माननीय मन्त्रीहरू भरमार छन्, हिजो पनि भएकै हुन्, जान्छन् त यिनले किन गर्दैनन्? सडकमा आएपछि जे बोल्छन् त्यो काम यिनले कुर्सीमा हुँदा किन गर्दैनन्? भनेपछि समस्या नेपाली समाजमा कहीँ पनि छैन, साम्राज्यवादकै यिनी सबै एजेन्डा हुन्। बस उसले चाहिँ भाडाका टट्टुहरूलाई केही एजेन्डा दिएको छ, यिनी एजेन्डा फलाकेर तिमीले मान्छे गिजोल, मान्छे फुटाउ जुट्न नदेऊ, त्यसको निम्ति गीत गाउँछन्। यस्तै गीत हो प्रेस स्वतन्त्रता र गोपनीयताको हक, कुनै तुक छैन। यस्तो बहसमा कोही फस्नु हुँदैन। यहाँ कसैको केही गोप्य पनि छैन। जो गोप्य छ त्यो अपराधीहरूको मात्रै छ, त्यो कहिले खुल्ने पनि छैन, खुल्ने पनि छैन। यहाँ सानातिना मान्छेका हुन् खुल्ने कुरा। मैले पनि नि अहिले जो विवादमा आइरहेको छ यस्तै हरुवा चरुवा बिचरा सडकका मान्छेहरू, कसैका फोटो आउँछन्, कसैका केही कुरा आउँछन्। अब भित्र त माथिल्लो तहका मान्छेहरू तिनी सत्तामा पहुँच भएका सत्ता चलाउनेहरूका यस्ता घटना कति हुन्छन्, त्यही सम्पत्ति विवरण हामीले दिन्नु भनिदिए होइन, कसले निकाल्ने यिनको गोपनीयताको हकलाई कसले तोड्ने? तोड्ने त सडक छापहरूको हो भने यिनी पेस अभिव्यक्ति स्वतन्त्रता भने पनि सबै पाखण्ड, गोपनीयताको हक भन्ने पनि हो। केही हुन्छन्, केही संवेदनशील चिज जहाँ चाहिँ त्यो हक कायम गर्नुपर्ने त्यो चाहिँ नगर्ने, अनि अपराधीहरूलाई बचाउनुको निम्ति गोपनीयताको हक। त।
यो एउटा चाहिँ दलाल व्यवस्था, दुर्गन्धित पात्रहरू, साम्राज्यवादले अपराधमा प्रशिक्षित गरेका अपराधीहरू, देश भण्डुवाहरूले यस्ता मुद्दामा लडाइरहेका छन्। तर यहाँ बहस कहाँ हुँदैन? देशको सार्वभौम सत्ता, यसमा बहस हुँदैन। यिनको पङ्क्तिभित्र, यिनको वृत्तभित्र देशको सार्वभौम सत्तामा बहस हुँदैन, अखण्डतामा बहस हुँदैन, स्वाधीनतामा बहस हुँदैन, विकासमा बहस हुँदैन। यो कसले रोकेको छ? यत्रो मान्छे विदेश गइरहेछ, पढ्न पाएको छैन, लेख्न पाएको छैन, खान पाएको छैन, यहाँ बहस हुँदैन। बहस यस्तै वाहियात, अनावश्यक तल्लो स्तरका चिजहरू र यदि माथिल्लो स्तरका छन् भने कुनै अपराधीहरूको बचाउ कसरी गर्ने, त्यो स्वतन्त्रताको नाममा गर्ने कि चाहिँ गोपनियताको हकको रक्षाको नाममा गर्ने कि त्यो मानव अधिकारको नाममा गर्ने कि त्यो समावेशिताको नाममा गर्ने कि के नाममा गर्ने? एउटा नाम दिने, अपराधीको बचाउ गर्ने, बस खेल यति हो। हामी विषयवस्तुमा जाउँ र यो अपराधी व्यवस्था, यो अपराधी संविधान, यिनले बनाएका अपराधी कानुन, यिनको वरिपरि रहेर बहस जुन बेलासम्म मान्छेले गर्छ त्यो बेलासम्म त्यो मान्छे एउटा मूर्खको रूपमा यिनको हातमा खेली मात्रै रहन्छ र आफू कमजोर मात्रै भइरहेको छ, विभाजित भएर। त्यो बाहेक अरू कसैले केही पाउनेवाला छैन। र जो बहस, कृत्रिम बहस सिर्जना गर्छन् नि, यिनी कसैमाथि कसैले कारवाही गर्नेवाला छैनन्। यो भ्रम पनि तोडे हुन्छ। जसरी दलहरूको सम्पत्ति कसैले कब्जा गरेन, कसैमाथि मुद्दा लागेन, त्यसै गरेर अब प्रेस स्वतन्त्रता र गोपनियताको हक भन्ने जो पक्ष विपक्ष छन् यिनी ठुला बडा र पहुँचवाला कसैमाथि कसैले कारवाही गर्नेवाला छैन। मिलीभगत हो, दिनभरि बाकी युद्ध गर्ने होइन, मान्छेलाई बेकुफ बनाउने, मिलेर जाने, मिलेर आएका छन्, मिलेर जाने। त्यसकारण हामी समस्याको चुरोमा जाउँ, कहाँबाट आइरहेछ भन्ने मेरो सबैसँग आग्रह छ।